फुजी सफारी पार्क जापानको सबैभन्दा ठूलो पार्कहरूमध्ये एक हो। माउन्ट फुजी पर्वतको तल्लो भागमा रहेको यो पार्क जापानमा मात्र नभई विश्वमै प्रसिद्ध छ। विभिन्न प्रजातिका वन्यजन्तुहरूलाई संरक्षण गरी राखिएको यो पार्क जापानको सिजुओका प्रिफेक्चरमा अवस्थित छ। 7,40,000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको यो पार्कमा 70 भन्दा बढी प्रजातिका 900 भन्दा धेरै जनावरहरू छन्। यो पार्क अप्रिल 23 तारिक 1980 अर्थात् आजभन्दा 45 वर्ष अगाडि सञ्चालनमा आएको हो। यो पार्क कोइजुमी अफ्रिका लाइन सफारी कम्पनीले सञ्चालनमा ल्याएको हो। यहाँ निजी कार, निजी बस र जीपीएसले सुसज्जित सफारी नेभिगेसन कारमा यात्रा गर्दै जनावरहरूलाई नजिकबाट अवलोकन गर्न सकिन्छ। यो पार्कमा सिंह, बाघ, भालु, चितुवा, जिराफ, गैँडा, मृग, हिमालयन थार, कंगारू, रेड पान्डा लगायतका थुप्रै जनावरहरू पाइन्छ। पार्कलाई सफारी क्षेत्र र फुरेई क्षेत्र गरी दुई क्षेत्रमा विभाजित गरिएको छ। आगन्तुकहरूले सफारी क्षेत्र मार्फत बाघ, सिंह, हात्ती आदिको वासस्थानमा गाडीमा चढेर नजिकैबाट अवलोकन गर्न सकिन्छ। त्यसैगरी फुरेई क्षेत्रमा आगन्तुकहरूले कंगारू र क्यापिबाराको जस्ता विभिन्न जनावरहरूसँग नजिकै बसेर हेर्न मिल्ने व्यवस्था गरिएको छ। त्यसैगरी रातको सफारीले रातका जनावरहरूको अवलोकन गर्न अनुमति दिन्छ। यो पार्क मार्च 1 देखि अक्टोबर 31 तारिकसम्म 9 बजेदेखि 4:30 बजेसम्म खुल्छ भने नोभेम्बर 1 देखि फेब्रुअरी अन्तिमसम्म 10 बजेदेखि 3:30 बजेसम्म खुल्छ। यो पार्कमा प्रवेशका लागि 15 वर्ष उमेर र माथिको व्यक्तिहरूका लागि 3200 एन र 4 देखि 14 वर्षसम्मका बालबच्चाहरूको लागि 2000 एन प्रवेश शुल्क लाग्छ। फुजी सफारी पार्कसम्म जानको लागि मिमिसा स्टेसनसम्म तोकाइदो लाइनबाट जान सकिन्छ र पार्कसम्म पुग्नको लागि बस वा ट्याक्सी प्रयोग गर्न सकिन्छ। यदि आफै गाडी लिएर जान चाहनेहरूका लागि राजधानी टोकियोबाट लगभग 2 घण्टामा यो पार्क पुग्न सकिन्छ।